किनभने हुनुपर्छ होइन। अर्को सामाजिक शिक्षा विषय अन्तर्गत पर्ने जनसङ्ख्या लेखा आदि विषय के के छन् होइन, त्यसको कक्षा 8 को प्रश्नपत्र बनाउनु पर्ने भएको छ। त्यो प्रश्न बनाउन सक्ने मान्छे को हुनुहुन्छ यहीँबाट त्यो तपाईँको अवसर पनि हो।
कक्षा 8 पनि छ, कक्षा 8 पनि
ए कक्षा 8 को होइन, के अरे यो होम इक्जामको कक्षा 8 बाहेकको, कक्षा 8 बाहेकको है।
होम इक्जाम।
र अनि सुन्नुहोस्, यसपालि के गरेछ भने प्रश्नपत्र बनाउनु ऋतु परिवर्तन किन र कसरी हुन्छ लेख्नुहोस् भन्न पाइएन, तर यसको उत्तर पनि चाहियो। टिचरले उत्तर र त्यो चित्र पनि बनाइदिनु पर्यो र मार्क कसरी दिने त्यो पनि क्राइटेरिया खुलाइदिनु पर्यो। किन भन्दा अस्ति मैले अर्धवार्षिक परीक्षाको धेरैवटा स्कुलहरूको मैले प्रश्नहरू हेरेको थिएँ। कोही कोही टिचरले व्यङ्ग्य पनि हान्नुभयो, हेर्न भ्याउनुहुन्छ कि भ्याउँछस् कि पनि भन्नुभयो, ल्याउनु है भ्याउँछु भ्याउनु अँ देखाउनु। मैले गरिनु सर कति होइन धेरै समय राखेँ त मैले, कति राखेँ त मैले स्कुलमा?
हजुर,
मैले तपाईँको विद्यालयको प्रश्नपत्र मैले कति कति दिन राखेँ?
त्यही 2 दिन राख्नु।
2 दिन राखेँ, सबै हेरेँ मैले। अचम्म छ, कस्तो अचम्म छ भने त्यो प्रश्नको उत्तर के हो भने काहीँ संसारमा काहीँ गुगल सर्च काहीँ गर्दा नभेट्ने खालको।
त्यो त सम्बन्धित टिचरसँग सोद्धा हुन्थ्यो त सर।
किन सोध्नु अब त्यो कसैले निलो कालो किन पार्नु, पहिलोपल्ट चान्स।
तर एउटा कुरा छ सर, हामीले क्वेसन बनाउँछौँ, विद्यार्थीले जे जसरी बुझेछ आफ्नो तर्क अनुसारको उसले दिन्छ नि। हामी टिचरले दिँदा र विद्यार्थी दिँदा त एउटै हुँदैन होला। हामी त हुबहु किताब जस्तै,
नमुना उत्तर चाहियो नि त, नमुना उत्तर, नमुना उत्तर
नमुना दिन सकिन्छ।
तपाईँले दिने हो।
अब त्यो उत्तर त अब काम लाग्दैन होला।
किन काम लाग्दैन?
विद्यार्थी त आफ्नै हिसाबले उत्तर दिन्छ नि।
त्यो परीक्षालाई चाहियो नि त।
मार्क त टिचरको पाउने होइन, मार्क लास्टमा विद्यार्थी पाउँछ।
प्रदेश नम्बर 5 सरकारले पनि जारी गरेको छ, हेर्नुहोस् त्यो संसारै चलाउनु, नेपाल मात्रै हो।
नियम बन्यो होला, तर विद्यार्थीसँग त्यो त उपयुक्त भएन।
किन हुँदैन?
त्यो टिचरैको परीक्षा भयो। आफ्नो मनबाट लेख्यो, किताबबाट लेख्यो, त्यहीबाट साथ हजुर हो, त्यही हो।
टिचरको होइन, टिचरको लिएको छैन। टिचर जसले सक्छ उसले दिन्छ, जसले बनाउन सक्दैन उसले दिन्छ, सबैको चाहिएको छैन नि त।
फरक फरक किसिमको हुन्छ सर एन्सर, एन्सर त एउटै हुँदैन।
त्यो गर्नु पऱ्यो।
नेपाल सरकारले
एन्सर एउटै हुनुपर्छ, कसले बनायो त?
नै टिचरले
विद्यार्थी।
तर मोडल एन्सर त चाहियो नि त एउटा,
स्टुडेन्टले त्यही नै दिनुपर्छ भन्ने छैन नि।
होइन, सामाजिकमा अलिक फरकै हुन्छ कि एन्सर पनि।
छैन नि त।
अब तपाईँ अनि।
फरकै हुन्छ, तर के हो त आशय होइन? अब ऋतु परिवर्तन पर्दैन, त्यो निर्धक्कसँगले पेसा गर्नु चाहिँ डरै हुँदैन होइन, आफू कन्भिन्ट भएपछि डर हुँदैन। अर्को स्थानीय पत्र पत्रिका प्रकाशित कोहलपुर नगरपालिका, स्थानीय सरकार, स्थानीय भूगोल सम्बन्धी यो समाचार आइरहन्छन्। मैले कसैको प्रशंसा गरेँ होइन। आजभन्दा 2-3 महिना अगाडि एउटा पत्रिकामा कोहलपुर नगरपालिकाको सरसफाइ तथा सामाजिक के को बारेमा एउटा लेख राम्रो छापिएको थियो, मैले फेसबुकमा हालेको पनि थिएँ। त्यो सामाजिक विषयको लागि चाहिँ एउटा स्थानीय सामग्री बन्छ भनेर हालेको थिएँ होइन। अहिले भर्खरै पनि एउटा कोहलपुरको ट्राफिक व्यवस्थापन सम्बन्धी एउटा आर्टिकल आएको छ है। यी कुराहरू भने के हुन्छ, विद्यार्थी पढ्न दियो भने के हुन्छ भन्दा सामाजिक विषयलाई स्थानीयकरण गर्न सकिन्छ। जबसम्म हामीले विषयवस्तुलाई स्थानीयकरण गर्दैनौँ नि तबसम्म केही पनि हुँदैन, गफले मात्रै केही पनि हुँदैन। हामी लोकलाइजेसनबाट केमा जाने हो? ग्लोबलाइजेसनमा जाने हो। ज्ञानका चरण हुन्छन्, एउटा इन्डिभिजुअलाइजेसन हुन्छ, इन्डिभिजुअलाइजेसन व्यक्तिगत सिकाइ, अनि के हुन्छ लोकलाइजेसन होइन, स्थानीयकरण हुन्छ, अनि अर्को के हुन्छ ग्लोबलाइजेसन हुन्छ, विश्वव्यापीकरण, ज्ञानको प्रवाह त्यसरी हुन्छ। त्यो चरणमा तपाईँ जान सक्नु पऱ्यो नि, त्यो चरणमा जान नगइकन चाहिँ अन्धाउन पढाएको कुराले के हुन्छ, केही पनि हुँदैन। त्यसले गर्दा चरणगत रूपमा जाने कसरी भन्ने कुरा तपाईँ टिप्नु पनि पर्ने हो। सुन्दाखेरि यस्ता कुराहरू त टिप्नुहुन्न। के के तिनवटा कुरा भने मैले, इन्डिभिजुअलाइजेसन होइन, लोकलाइजेसन, अनि अरू के हो ग्लोबलाइजेसन। र अहिले के भएको छ भन्दा अहिले चाहिँ जस्तो अहिले चाहिँ अब लोकलाइजेसनबाट ग्लोबलाइजेसनमा जान टाइमै लाग्दैन क्या, तुरुन्तै गइहाल्छ क्या। अहिले केले गर्दा? फेसबुकले गर्दा जाने कुरा फेसबुकमा हालिदिइहाल्छन्, फेसबुकमा हालेपछि ग्लोबलाइज भइगयो। त्यसले गर्दा अहिले के भन्छ भने लोकलाइजेसन प्लस ग्लोबलाइजेसन बराबर ग्लोबलाइजेसन भनेको छन् अहिले, ग्लोबलाइजेसन भनेको छन्। यस्ता कुराहरू संसार कहाँ गइरहेको थाहा त पाउनु पऱ्यो नि, कहाँ मिल्छ कहाँ हुन्छ भनेर कहाँ हुन्छ, हुँदैन नि त। त्यसले गर्दा यस्ता कन्सेप्टहरू ल्याउनु पऱ्यो। हाम्रो बच्चाहरूको नलेज भनेको इन्डिभिजुअलाइजेसन, त्यसलाई लोकलाइज गर्नु पऱ्यो। लोकलाइज के गर्नु पऱ्यो? ग्लोबलाइज गर्नु पऱ्यो। अनि नै मान्छेले बन्छ त, नभए कहाँबाट बन्छ होइन? त्यो चरणमा जाने गरी टिचिङ गर्नु पऱ्यो। र सामाजिक विषयलाई स्थानीयकरण गर्ने मैले भने यहाँ लेखेको छ, सबै हामीले के गर्नु पऱ्यो भने सामाजिक विषयलाई के गर्नु पऱ्यो? लोकलाइज गर्ने। लोकलाइज गर्ने कसरी?
स्थानीय पत्र पत्रिकामा छापिएका होइन, स्मारिकाहरूमा छापिएका कोहलपुर नगरपालिकाले जारी गरेको यो के यो भिलेज प्रोफाइल, यो प्रोफाइल नगर टिप्नुहोस् है, नगरपालिकाले जारी गरेको प्रोफाइल पार्श्वचित्र त्यो सङ्ग्रह गर्ने कोहलपुर नगरपालिका पाइन्छ, त्यो ल्याउने, त्यहाँको नक्सा, यहाँको अक्षांश, यहाँको देशान्तर, कोहलपुरको कति हो, यहाँको उचाइ कति हो समुद्र सतहबाट, यहाँको हावापानी कति हो। ल यहाँ तपाईँ सामाजिक विषय टिचर होइन, कोहलपुरको वार्षिक वर्षा कति हो औसत ल भन्नु त, थाहा छैन। कोहलपुरको अक्षांश कति हो, देशान्तर कति हो, थाहा छैन। कोहलपुरको कोअर्डिनेट कति हो, थाहा छैन। कोहलपुरको एभरेज वायुको चाप कति हो, थाहा छैन। कोहलपुरको चाहिँ एभरेज वायु गति कति हो होइन, त्यो ल्याउनु भयो। हार्ड कपी नेपाल सफ्ट कपी छ, त्यसलाई छनौट गर्नु होला भने कति ठाउँमा मैले धेरै ठाउँमा भनेको छु र बोलाएको पनि छ। तपाईँले अवसर पाएको भनेको त मैले गरेरै हो, यो पनि तपाईँ सम्झिनुहोस्। कतिपय ठाउँ तपाईँ सामाजिक विषय टिचर भनेर आइरहेको होला होइन, त्यो मैले भनिरहेको छु। कतिपय अस्ति नेपालगञ्ज पनि जानुभयो, कतिपय अस्ति कोहलपुर पाटीमा पनि आउनुभयो, तपाईँहरूलाई यो मैले भनेरै हो।
मैटवा छ मिटिङ।
र त्यसले गर्दा अब अझै पनि मेरो जोड चाहिँ के हो त भन्दा सामाजिक विषयको शिक्षकका लागि नै हो।
आधी घन्टा,
तपाईँ राम्रो राम्रो क्रिम पर्सन भएर देखा पर्नुहोस्, अवसरको लागि मैले कहाँ रेकमेन्ड गर्नुपर्छ म त्यो गर्छु।
आधा घन्टा। ल।
त्यो पनि हामी त्यो बारेमा पनि हामी सहयोग छौँ होइन, त्यो काम गरौँ हो कि भन्दा त्यो भनेको क्या गाह्रो विषय हो नि त। सामाजिक विषयमा 100मा कसैले 90, 95 ल्याउन सक्छ?
सक्दैन।
सक्दैन। किन सक्दैन? विषय वास्तवमै गाह्रो छ र वास्तवमै यसको शिक्षा उपलब्धि बढाउन गाह्रो छ। अङ्ग्रेजीमा सजिलो छ, ग्रामरको क्वेसन आउँछ, ग्रामर राम्रोसँगले पढायो भने, प्यासेज पढायो भने त्यो ल्याउन सक्छ। म्याथ त सकिन्छ ल्याउनु, हो कि होइन?
सकिन्छ।
राम्रो पढाएर ल्याउन सकिन्छ। अनि अरू विषय सकिन्छ, तर सामाजिक विषयमा बढी अङ्क ल्याउन साह्रै गाह्रो छ। त्यसले गर्दा पास भयो भने चित्त बुझाउने होइन। सामाजिक विषयमा कम ग्रेड, कम प्राप्ताङ्क ल्यायो भने के हुन्छ? त्यसले त उसमा हान्छ नि, एभरेजमा हानिहाल्छ नि, एभरेजमा हानिहाल्छ अनि स्कुल तल परिहाल्छ।
हान्छ।
त्यसले गर्दा एभरेजमा चाहिँ धक्का नपुर्याउने खालको गरी हामीले कम्तीमा 50-60 भन्दा माथि चाहिँ सामाजिक विषयमा प्राप्ताङ्क ल्याउने हामीले प्रयास तल झरेपछि त अरू के, अरू 95 ल्याएर के गर्छ, अर्थै भएन, त्यहीँबाट गणना हुन्छ। त्यसले गर्दा यो सामाजिक विषयको शिक्षा उपलब्धिमा बढोत्तरी गर्नलाई पनि हामीले चाहिँ कम्मर कस्नु पर्यो। यति मैले हल्ला गरेँ होइन, मेरो प्याचा प्याचा बोल्ने छुच्चो बानी छ होइन, कडा कडा बोल्ने होइन। यति भन्दै आज खेलको मिटिङमा जानुपर्ने छ। अब बोलाइदिनु भयो, धन्यवाद हेर सरलाई। ए कासमु, अरू बाँकी जय सरले पनि भन्नुहुन्छ कासमुको अब पनि कुरा छ। कासमु यहाँ नगर शिक्षामा पठाइदिनु होला भेला गरेर। कासमुको बारेमा मजाले भन्नु पर्ने थियो। भोलि मैले कासमुको काममा 4 वर्ष खटेर काम गरेँ। कासमुमा चाहिँ के छ भने धेरै टिचरको भनाइभन्दा कम्तीभन्दा काम गरेको 17-18 वर्ष भयो, बढुवा भएन, तर उनको चाहिँ कसैको चाहिँ 5-7 वर्ष 7-8 वर्ष पढा भए पनि बढुवा भइहाल्दो रहेछ। यो सब यो भेदभाव हो भन्ने हुन्छ, त्यो होइन। कासमुको हिसाब किताब भनेको चाहिँ मैले 4-5 वर्ष त्यसमा काम गरेको हिसाबले परीक्षाको भन्दा विशिष्ट ढङ्गले मूल्याङ्कन हुन्छ। त्यहाँ दायाँबायाँ चलखेल केही पनि होइन, कसैको कुरा नसुने पनि हुन्छ, काहीँ केही हुँदैन, ट्याकट्याक गणना हुने हो। तर धेरै टिचरहरू कहाँ बिग्रिएको छ भन्दा दर्ता मितिमा दर्ता नम्बरमा बिग्रेपछि नम्बर 0 आउँछ, नम्बर 1 याद गर्नुहोस्। दर्ता मितिमा केयरमेट भयो नम्बर 0, दर्ता मिति वैशाख 31 गते गर्नुभयो नम्बर 0 भयो, एक साल 0 भयो, त्यसले 7-8 वर्ष हान्छ, अर्कोबाट रिकभर हुँदैन। यो कुरा याद, यो टेक्निकल कुरा छ, मलाई मौका पर्दा फेरि पनि भन्न पाए हुन्थ्यो होइन। यो बारेमा मैले जाने कुरा भन्न पाए त मलाई सजिलो हुन्थ्यो। अर्को कुरा सिफारिस गर्ने, प्रमाणित गर्ने, त्यो सही मिलेन, सही फरक पर्यो, छाप पुगेन, त्यहाँ पनि तपाईँको नम्बर 0 होइन। त्यसै त धेरै छन् त्यहाँ तपाईँहरूका त्यो नम्बर नपाउने आधारहरू क्या। त्यसले गर्दा के गर्दा भर्दाखेरि चाहिँ अहिले त नम्बर आउँछ, त्यहाँ त्यो भर्दाखेरि चाहिँ के कुरा ख्याल गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले कहिले कहिले आएर मलाई अफिसमा आएर सोध्नु भए पनि हुन्छ होइन, भर्नुभन्दा अगाडि आएर सोधे पनि हुन्छ, मैले जाने कुरा त म सेयर गरौँला। तर मेन कुरा के हो भने भरिदिनु नि त है, खाली राखौँ जे त होला भनेर गर्नु भने तपाईँले नै अन्याय पर्ने हो, किन गणना भइहाल्छ। गणना तपाईँको तपाईँ लापरवाही ढङ्गले भर्नुभयो भने त्यसको त हिसाब किताब हुँदैन। तर तपाईँ स्थायी हो र भर्नै पर्छ भने जिम्मेवारपूर्वक विचार पुर्याएर भर्नुहोला र काहीँ कन्फ्युज भयो भने आएर सोध्नुभयो म सल्लाह दिन सक्छु। र अर्को कुरा भरेको कुरालाई पनि त्यो काँसमा पनि फेरि पानीमा भिजेका, मसी लटपटिएका, च्यातिएका, मुसाले खाएका, त्यो त्यस्तो भयो भने पनि त्यहाँनिर चाहिँ अङ्क देखिएन भने त्यो पनि आउँदैन हिसाब नम्बर होइन। त्यसको सुरक्षा प्रबन्ध पनि गर्नु पऱ्यो। त्यसरी पनि।
अनि अर्को कसले प्रमाणित गर्ने हो, कसले चाहिँ सिफारिस गर्ने हो, त्यो पनि थाहा पाउनु पर्यो। त्यो थाहा नभइकन भरेको पनि नम्बर आउँदैन। अनि केयरमेन्ट गरे हुन्छ, त्यहाँ अङ्गमा साइन गरे हुन्छ, त्यो पनि नम्बर आउँदैन।
सर, त्यो त भर्ने शिक्षकलाई त थाहा हुँदैन।
पराले हेर्नुपर्छ।
अनि त्यो तपाईँको के अरे तपाईँले आफूले पनि साइन गरेको हुँदैन, त्यो पनि नम्बर आउँदैन, होइन?
75को पोहोर साल भएन सर, 75को लास्टमा भर्यो। अब नगर शिक्षामा अलिकति कमजोरी छ, के छ के छ भनेर हामी दर्ता
हेड सर र प्रशासनले गल्ती गर्ने, टिचरले दोष पाउनुहुन्छ र?
त्यहीँ छ, त्यहीँ छ।
पनि भर्यौँ।
अचम्म कुरा।
अनि हो, भर्खरै सूचना जारी
74को त्यहीँ छ।
भएन सर, त्यो भएको थियो सर।
गरेकोले गर्दा अब हामीले भने हो, त्यो अनुकूलता थियो। अब तपाईँहरू अहिले स्वतः गएर भर्नुहोस्, गणना नहुने होइन हुन्छ। अनि अर्को कुरा के गर्नु पऱ्यो भने स्थायी शिक्षकहरू जो 5 वर्षभन्दा माथि 6, 7, 8 वर्ष पुगेकाहरूले चाहिँ अनिवार्य भर्नुभयो भने तपाईँको नम्बर चाहिँ हिसाब भइरहन्छ, तपाईँको नम्बर हिसाब भइरहन्छ। अनि तपाईँले बिच बिचमा गएर मेरो नम्बर कतिमा छ, म कति क्रममा बढाउ कति क्रममा छु त भनेर प्राप्ताङ्क हेरेर आफूलाई एस्योर गर्ने हो, बुझ्नुभयो नि? अनि आफूलाई सजिलो भयो नि त। अब मस्तसँगले अब निदाएको छ, केही मतलब गरेको छैन, हेर्नु जाँच्नु केही छैन, भर्नु छैन, केही छैन, मेरो नम्बर कहाँ पुग्यो थाहा छैन, भर्ना पेस गरेको छैन, अनेकले चाहिँ बडो भरेन कहाँ हुन्छ? पुरा वाच गर्नुपर्छ। जान्ने बुझ्ने मान्छेहरूले बाठाहरूले के गर्छ भने ट्याक्क क्लिन बनाएर भर्ना पेस गरेर आउँछन्, ट्याक्क लाएर मिलाएर नबिगारिकन, अनि कर्से पछि भरे आउँछन्, त्यो हिसाब किताब उहाँ दरखास्त पनि हालिहाल्छन्, हिसाब किताब भएर ट्याक्क चाहिँ उहाँ बसेको हुन्छ छेसिङीमा, अनि गएर नम्बर पनि हेरिहाल्छन्, सोधिहाल्छन्, अनि पत्ता लगाएर ठ्याक्क मेरो कहिले बढाउँछ, ट्याक्क अनुमान गरेर ठ्याक्कै फरकै थाहा हुन्छ, बुझ्नुभयो नि? यो पनि छ नि तरिका, जान्नु पऱ्यो नि त, होइन?
त्यो बुझाउने काम त पराहरूको हुन्छ सर, साहेबको त हुँदैन। हामी धेरै जस्तै यहाँ राख्यो वैशाख 31मा तपाईँ जिरो भनिदिनु भयो, पराले कहीं जेठको पहिलो हप्ता बुझाइदिनु, त्यो जिरो त त्यस्तै भइहाल्छ।
होइन,
भइहाल्यो त।
व्यक्तिगत त हामी जाने पाउँदैनौँ, हामीले जानै दिन्न परालाई।
त्यो होइन, त्यो होइन।
ल, अब यो शैक्षिक सत्रको र त्योभन्दा पहिला दुई शैक्षिक सत्रका हाम्रा कासमो मूल्याङ्कन भएको छैन।
चलो आफ्नो।
अहिले भर्खरै अस्ति हाम्रो सूचना आएको छ होइन, हेर्नुभयो होला तपाईँहरूले पनि। भने यो गएको शैक्षिक सत्रको कासमो अहिले तपाईँको विद्यालयमै छ। हामीले प्रधानाध्यापकज्यूलाई भनेका थियौँ, जब हामीलाई आवश्यक पर्ला कासमो फारमहरू स्थानीय निकायमा ल्याइदिने, अहिले स्कुलमा राख्नुहोस् भनेका थियौँ। अहिले अब त्यो काम गर्नु बेला सूचना आइसक्यो। यो चैत मसान्तभित्र ती कार्य सम्पादन मूल्याङ्कन फारम सम्बन्धित अधिकार पाएको व्यक्तिले मूल्याङ्कन गरेर इकाइ मार्फत हुँदै हाम्रो प्रदेशमा पठाउनु पर्नेछ। त्यो भएर तपाईँहरू स्थायी शिक्षकहरूको कासमो विद्यालयमै छन्, प्रहरको संरक्षणमा छन्।
छन्।
अब आफ्नो विद्यालयको प्रहरलाई नगर शिक्षामा पठाइदिनु पर्यो 2-4 दिनभित्र।
अब पठाइदिनु होला। अनि त्यो च्यातिएको छ कि मुसाले खाएको छ कि केयरमेन्ट भएको छ कि हो, साँच्चै भने, साँच्चै भने हो।
त्यही त,
त्यो यस्तो भयो सर,
त्यो त हेड सरले हेर्न पर्यो नि।
होला। त्यो हामीलाई त भन्नु त
त्यो भन्ने हामीले त भनिदिनु पर्यो होइन?
होइन, त्यो त यसो यसो क्लियर छ भने त पाइयो नि त।
थाहा भइहाल्छ।
नम्बर जाने।
प्रष्ट अङ्क पढ्न सकिने छ, अङ्कै पढ्न सकिँदैन त्यो मसिन।
हामी गएर भनिदिन्छौँ।